सार्वजनिक सेवा प्रसारण नेपालको पहिलो वार्षिक उत्सवका अवसरमा विशेष कार्यक्रमको आयोजना। विश्वव्यापी मान्यतालाई आत्मसात गर्दै नागरिकलाई सुसूचित गर्ने कार्यमा सार्वजनिक सेवा प्रसारण नेपाल सफल हुने राष्ट्रपति रामचन्द्र पौडेलको विश्वास। शिक्षक, प्राध्यापक र कर्मचारीलाई राजनीतिक गतिविधिमा संलग्न भए कारवाही गर्ने शिक्षा मन्त्री महावीर पुनको चेतावनी। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक। र फिलिपिन्समा समुद्री आँधी फुङवङबाट बच्न करिब 10 लाख मानिसलाई अन्यत्र सारियो। सार्वजनिक सेवा प्रसारण नेपालले आज आफ्नो स्थापनाको पहिलो वार्षिक उत्सव मनाएको छ। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई समायोजन गरी रूपान्तरित पीएसबी नेपालले विशेष कार्यक्रम गरी स्थापनाको पहिलो वार्षिक उत्सव मनाएको हो। वार्षिक उत्सव समारोहको शुभारम्भ गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले रेडियो नेपाल र नेपाल टेलिभिजनले आफ्नो विरासतलाई जोगाउँदै सार्वजनिक सेवा प्रसारणको उद्देश्य अनुरूप नागरिकलाई सुसूचित गर्ने दिशामा प्रतिबद्ध भएर लाग्न आग्रह गर्नुभयो। राष्ट्रपति पौडेलले पीएसबीले स्वच्छ, निष्पक्ष र विश्वले स्वीकारेका आधारभूत मान्यतालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने भन्दै सत्य तथ्यमा आधारित सूचना प्रवाह गर्नु जिम्मेवार सञ्चार माध्यमको दायित्व भएको स्पष्ट गर्नुभयो।
इन्टरनेट र सूचना प्रविधिको विकासले समाचारको विषयवस्तु, सञ्चार माध्यम र सूचना सम्प्रेषणमा आएको परिवर्तन उल्लेखनीय छ। सामाजिक सञ्जाल र प्रसारणका अनेक माध्यम प्रविधिको विकास सँगसँगै भित्रिएको छ। यसैले नागरिक पत्रकारिताको पक्ष पनि उत्तिकै सबल बनेको छ। यस्तो अवस्थामा सहजै उपलब्ध प्रविधिको दुरुपयोग गरेर भ्रम, मिथ्या एवं संशयपूर्ण सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतराबाट जोगाउनु जिम्मेवार आम सञ्चार माध्यमको दायित्व हो। देशको सकारात्मक परिवर्तन, विकासका पहल, सम्भावना र अवसरहरूका बारेमा नागरिकलाई सुसूचित गर्ने तपाईहरूको महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्न दत्तचित्त भएर लाग्न आग्रह गर्दछु।
सार्वजनिक सेवा प्रसारण अन्तर्गतका सबै सञ्चार माध्यमले जनता र राष्ट्रलाई केन्द्रमा राखी विश्वसनीय, जिम्मेवार र निष्पक्षताका साथ पत्रकारिताको धर्म निर्वाह गर्न राष्ट्रपति पौडेलले आग्रह गर्नुभयो। सोही अवसरमा राष्ट्रपति पौडेलले सार्वजनिक सेवा प्रसारण तथा एनटिभी वर्ल्डको स्विच थिचेर औपचारिक शुभारम्भ गर्नुका साथै पीएसबी नेपालको प्रतीक चिन्ह, लोगो र मोबाइल एप सार्वजनिक गर्नुभयो। समारोहमा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले रेडियो नेपाल र नेपाल टेलिभिजनले नेपालको प्रसारण क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको स्मरण गर्नुभयो। मन्त्री खरेलले सञ्चार माध्यमलाई व्यावसायिक रूपमा अगाडि बढ्न गाह्रो भइरहेको पछिल्लो अवस्थामा पीएसबी नेपालले प्रसारण गर्ने सामग्री महत्त्वपूर्ण हुने भन्दै प्रस्तुति र पहुँच समेत पीएसबीलाई प्रभावकारी ढंगबाट अगाडि बढाउनु पर्ने बताउनुभयो। मन्त्री खरेलले नेपालमा धेरै टेलिभिजनका बीच उदाएको एनटिभी वर्ल्डले अन्य टेलिभिजनभन्दा फरक र सृजनात्मक विषयवस्तु प्रसारण गर्नुपर्ने चुनौती रहेको भन्दै यसलाई दिगो रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। मन्त्री खरेलले सरकार र मन्त्रालयले सार्वजनिक सेवा प्रसारण नेपाललाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीलाई वर्तमान बन्नु छ, हामीलाई भविष्य बन्नु छ आम संचारको। त्यसकारणले गर्दाखेरि अब मोबाइलमा आउनु पर्यो। रेडियो नेपाल, नेपाल टेलिभिजन र अनि सँगसँगै डिजिटल प्लेटफर्म। डिजिटल प्लेटफर्म असाध्यै महत्त्वपूर्ण छ, तर डिजिटल प्लेटफर्ममा अब सब्सक्रिप्सन कसरी बढाउने, लाइक र भ्युवरसिपको लागि चाहिँ कन्टेन्ट कसरी राम्रो दिने, अब यो ख्याल गर्नु पर्यो। Nepal's perspective to the world भनिराख्दाखेरि आज 40-50 लाख नेपालीहरू विदेशमा छन् र अन्तर्राष्ट्रिय समुदाय जसले नेपाललाई हेर्न चाहन्छ, सुन्न चाहन्छ, बुझ्न चाहन्छ, त्यो खालको कन्टेन्टहरू अब एनटिभी वर्ल्डमा आउँछ कि आउँदैन? चुनौतीका बीचमै हामीले एनटिभी वर्ल्ड खोल्यौँ, यो राम्रो छ, तर यसको सस्टेनेबिलिटी के छन् योजना, यी कुराहरू अलिकति स्पष्ट रूपमा आउनुपर्छ। अबको दिन बडो चुनौतीपूर्ण छ।
वार्षिक उत्सव समारोहमा सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले लोकतन्त्रको प्रवर्धन र नागरिकका आवाज पीएसबीको पहिलो प्राथमिकता रहेको बताउनुभयो। पीएसबीले नयाँ पुस्ताको पहिलो रोजाइमा पर्ने गरी प्रस्तुतिको शैली बदलेर अगाडि बढेको भन्दै पीएसबी नेपालले आफ्नो मूल्य र विश्वसनीयता कायम राखी नागरिक र राष्ट्रबीच पुलको रूपमा काम गर्ने स्पष्ट गर्नुभयो।
सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भनेको दुई संस्थाको एकीकरण मात्र होइन, यसको पहुँच, प्रस्तुति र पहिचानमा परिवर्तन पनि हो। सर्वव्यापकता, स्वायत्तता, स्वतन्त्रता, सर्वोत्कृष्टता, विविधता, जवाबदेहिता र नवीनता सार्वजनिक सेवा प्रसारणका अन्तर्राष्ट्रिय मान्यता हुन्। लोकतन्त्रको प्रवर्धन र नागरिक हकको वकालत यसको दायित्व हो। हामी सार्वजनिक सेवा प्रसारणको अन्तर्राष्ट्रिय मान्यता र राष्ट्रिय आवश्यकतालाई बोध गर्दै नागरिक पहिलोको अवधारणाका साथ आफूलाई रूपान्तरण गर्दै अघि बढेका छौँ। हाम्रा तीन माध्यम रेडियो, टेलिभिजन र डिजिटल प्लेटफर्म अनि तीन प्राथमिकता राष्ट्रिय एकता, समृद्धि र विपदमा नागरिकको जीवन रक्षा रहेका छन्।
वार्षिक उत्सवका अवसरमा एनटिभी वर्ल्डको शिलालेख पनि अनावरण गरिएको थियो। सार्वजनिक सेवा प्रसारण नेपालका सम्बन्धमा संवाददाता केशव ढुङ्गानाको एक रिपोर्ट।
मुलुकमा प्रजातन्त्रको उदयसँगै विक्रम सम्वत 2007 साल चैत्र 20 गतेदेखि औपचारिक रूपमा प्रसारण सुरु गरेको रेडियो नेपालले प्रसारणको 75औं वर्ष पार गरिसकेको छ। यस्तै सूचना प्रविधिको विकाससँगै 2041 साल माघ 17 गतेदेखि प्रसारण सुरु गरेको नेपाल टेलिभिजनले पनि प्रसारण क्षेत्रमा 4 दशकको यात्रा पूरा गरेको छ। प्रसारण क्षेत्रका यी दुई अग्रणी संस्थालाई एकीकरण गर्ने गरी नेपाल सरकारले सार्वजनिक सेवा प्रसारण ऐन जारी गरेपछि हाल सार्वजनिक सेवा प्रसारण नेपालका रूपमा प्रसारण हुँदै आएको छ। सार्वजनिक सेवा प्रसारण ऐनले निष्पक्ष र तथ्यपरक सूचना, समाचार एवं मनोरञ्जनात्मक कार्यक्रम उत्पादन र प्रसारण गरी संविधान प्रदत्त मौलिक हकको प्रत्याभूत गर्दै समावेशी लोकतन्त्रको सुदृढीकरणका लागि सामाजिक जागरण ल्याउने जनउत्तरदायी प्रसारण संस्थाका रूपमा सार्वजनिक सेवा प्रसारण सञ्चालन हुने उद्देश्य लिएको छ। सार्वजनिक सेवा प्रसारण सञ्चालनमा आएको एक वर्षको अवधिमा प्रशासनिक, व्यवस्थापकीय र प्रसारण अन्तर्वस्तुको रूपान्तरणका लागि प्रारम्भिक चरणका कामहरू भइरहेका छन्। सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट।
प्रशासनिक तर्फ कर्मचारी सेवा शर्त विनियमावली, आर्थिक प्रशासन सम्बन्धी विनियमावली, ONM survey र कर्मचारीको शैक्षिक अवकाश सम्बन्धी योजनाको कार्यविधि, यिनीहरूको मस्यौदा लगभग अन्तिम चरणमा पुगिसकेको छ। दुईवटा संस्थालाई एउटा लयमा, एउटा उद्देश्यमा, एउटै कार्य वातावरणमा अगाडि बढाउनु पर्ने। त्यसै गरी विषयवस्तुतर्फको कुरा गर्दाखेरि सार्वजनिक सेवा प्रसारणको उद्देश्य अनुसार स्वायत्त, स्वतन्त्र, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित र पिपुल फर्स्ट भन्ने मान्यताको आधारमा यी विषयवस्तुहरूको पुनरावलोकन गरेका छौँ।
सार्वजनिक सेवा प्रसारण ऐनले 2 वर्षको संक्रमणकालीन अवधिभित्र समायोजन र रूपान्तरणका कामहरू सम्पन्न गर्ने लक्ष्य राखेको छ। ऐनले तोकेको संक्रमणकालीन अवधिभित्र बाँकी कामहरू सम्पन्न गरी प्रसारण पहुँच विस्तार, प्रविधि सुधार र जनता केन्द्रित प्रसारण सामग्रीलाई प्राथमिकता दिने जस्ता काम हुने बताउनुहुन्छ सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट।
संस्थागत संरचनाको आधारमा कुरा गर्ने हो भने चाहिँ यसको पहुँच वृद्धि गर्ने हो। रेडियोको जुन खालको चाहिँ पहुँच हाम्रो छ, कतिपय चाहिँ उपकरणहरू पुरानो भएको कारण, कति क्षमताको कारणले जति सकेको छैन त्यो पहुँच वृद्धि गरेर अझ सेवा विस्तार गरेर हामी लिएर जान्छौँ। टेलिभिजनतर्फ राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको प्रभाव वृद्धि गर्नको लागि एनटिभी वर्ल्डको औपचारिक शुभारम्भ गर्दैछौँ भने विभिन्न प्रदेशहरूमा उत्पादन ब्युरोहरू स्थापना गर्ने र विस्तार गर्ने काम गरिरहेका छौँ। विषयहरू जति छन् त्यसलाई चाहिँ सबै सम्पन्न गर्छौँ नयाँ वर्षमा।
सार्वजनिक सेवा प्रसारणको पहिलो एक वर्षको अवधि रूपान्तरणका संक्रमणकालीन व्यवस्थापनमै बितेका कारण जनताले महसुस गर्ने गरी परिवर्तनको आभास दिन भने केही कठिन भएको देखिन्छ। आउँदा दिनमा यसले जनताको सहभागिता र अपनत्व बढाउने गरी प्रसारण शैली र अन्तर्वस्तुमा रूपान्तरण गर्नुपर्ने औल्याउनुहुन्छ त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार विभागका प्रमुख डाक्टर कुन्दन अर्याल।
कार्यक्रम बनाउने शैलीको कुरामा अथवा कार्यक्रमहरूमै त्यसमा बदलाव जति हुनुपर्थ्यो मैले त खासै अनुभव गर्न सकिनँ। अबको समयमा सहभागितामूलक कसरी गराउने, कार्यक्रमहरू सरकारको ठाडो राजनीतिक नियन्त्रणभन्दा बाहिर छ भन्ने कुरा कसरी अनुभूत गराउने भन्ने विषयमै छलफल गर्नुभयो भने पनि कमसेकम एउटा पाटो प्रष्ट देखिन्थ्यो नि त। अहिले चाहिँ किन त पब्लिक सर्भिस ब्रोडकास्टिङ भनेर त्यसको औचित्य साबित गर्ने समय हो।
विक्रम सम्वत 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएदेखि नै रेडियो नेपाल र नेपाल टेलिभिजन सम्बन्धी छुट्टै ऐन बनाउनु पर्ने आवाज उठिरहेको अवस्थामा सरकारले 2060 सालमा यी दुई संस्थाको सुधारका लागि सुझाव दिन समिति गठन गरेसँगै प्रसारण रूपान्तरणको पाइला अघि बढेको थियो। समितिको सुझाव अनुसार यही समितिले सुझाएको बाटो र यसबीचका विभिन्न उच्चस्तरीय आयोग एवं राष्ट्रिय आम सञ्चार नीति 2073ले औल्याए अनुरूप ऐन बनेपछि सार्वजनिक सेवा प्रसारणको सपनाले मूर्त रूप लिएको हो। सहकर्मी बालिका मादेनको साथमा केशव ढुङ्गाना, रेडियो नेपाल, काठमाडौँ।
आवाजविहीनहरूका आवाजलाई प्राथमिकतामा राखेर समाचार तथा कार्यक्रम उत्पादन तथा प्रसारण गर्ने उद्देश्य रहेको सार्वजनिक सेवा प्रसारण नेपालको एक वर्षको अवधिलाई नजिकबाट हेर्दै र सुन्दै आउनुभएका विज्ञहरूले यसलाई सकारात्मक भएको टिप्पणी गर्नुभएको छ। सहकर्मी यशोदा अधिकारीको रिपोर्ट।
विश्वमा सार्वजनिक सेवा प्रसारण सुरु भएको शताब्दी कटेपछि नेपालले सार्वजनिक सेवा प्रसारणको औपचारिक अभ्यास गर्न पाएको पनि एक वर्ष भएको छ। जनताकै लगानीमा जनताबाटै नियन्त्रण र जनताकै लागि काम गर्नु सार्वजनिक सेवा प्रसारणको विश्वव्यापी मान्यता हो। गैर नाफामुखी, गैर राजनीतिक र कुनै पनि समूहबाट दबावमुक्त भई आम नागरिकलाई सूचना, शिक्षा र मनोरञ्जन दिने कार्यमा केन्द्रित हुनु सार्वजनिक सेवा प्रसारणका विशेषता हुन्। जनताको जीवनसँग प्रत्यक्ष जोडिएका विषयले प्राथमिकता पाउने सार्वजनिक सेवा प्रसारणलाई विज्ञहरूले आम नागरिकका विषयवस्तु उठानका हिसाबले सकारात्मक भएको बताएका छन्। वरिष्ठ पत्रकार बबिता बस्नेत पछिल्लो समय रेडियो नेपाल र नेपाल टेलिभिजनले उठाउने विषयवस्तुका प्राथमिकताहरू बदलिएको पाएको बताउनुहुन्छ।
कन्टेन्टको हिसाबले मैले बाहिरबाट हेर्दाखेरि समावेशी बढी भएको फिल चाहिँ भएको छ। मैले टेलिभिजन पनि हेरिरहेको छु र रेडियो पनि सुनिरहेको छु, विविधता पाएको छु।
जहिले संघीय राजधानीमा हुने गतिविधि र राजनीतिलाई ध्यान दिँदै आएको रेडियो नेपाल र नेपाल टेलिभिजनले सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भइसकेपछि दूर दराजका सामाजिक, लैङ्गिक, जातीय, वर्गीय विभेदका विषयहरू मात्रै उठान गरिरहेको छैन। राज्यको पहुँच बाहिर रहेका ती वर्ग र समुदायलाई जागरुक बनाई मूल प्रवाहमा ल्याउन समेत सचेतना भरिरहेको छ। तर लामो इतिहास बोकेका दुई ठूला प्रसारण संस्थाहरू एक ठाउँमा उभिएर विषयवस्तुहरू सम्प्रेषण गर्दा आइपर्ने कठिनाईलाई झेल्दै सुधार गर्दै लानुपर्ने पक्षहरू पनि नभएका होइनन्। जबसम्म आम श्रोता र दर्शकले मेरो विषय पनि प्रसारण हुन्छ भनेर प्रतीक्षा गरेर बस्दैन, तबसम्म ती माध्यमहरू आम नागरिकको पहुँचमा पुगेको मान्न सकिँदैन। वरिष्ठ पत्रकार डाक्टर सुरेश आचार्य पनि मेरो मिडिया हो भनेर अनुभूत हुने गरी काम गर्न पीएसपीलाई चुनौती रहेको स्वीकार गर्नुहुन्छ।
एउटा नागरिकले मेरो मिडिया, म अप्ठ्यारोमा पर्दाखेरि मेरो लागि सहयोग गर्ने मिडिया हो भनेर बुझाउनु पर्ने च्यालेन्ज चाहिँ छ।
नेपालको सन्दर्भमा सार्वजनिक सेवा प्रसारण नयाँ अभ्यास हो। सार्वजनिक सेवा प्रसारणले विगतका समाचार र कार्यक्रमका विषयवस्तुका प्राथमिकता बदल्न सुरु गरेको छ। युवा पुस्ताकी पत्रकार नितु पण्डित सार्वजनिक सेवा प्रसारणले एक वर्षमा प्रस्तुत गरेका विषयवस्तु राम्रो भएको बताउनुहुन्छ।
पहिला हामीले रेडियो नेपाल र नेपाल टेलिभिजन मात्रै हेरिरहेर सुनिरहेको विषयवस्तुहरूमा नि जुन PSBN ले चाहिँ सुधार गर्दै ल्याइरहेको छ नि, त्यो चाहिँ मलाई एकदम राम्रो लागेको।
विगतमा सरकारी संचार माध्यमका रूपमा रहेको रेडियो नेपाल र नेपाल टेलिभिजन जस्तो दुई संस्थालाई एउटै माध्यमका रूपमा सञ्चालनमा ल्याउँदा गर्नुपर्ने प्राविधिक र व्यवस्थापकीय कार्यहरू चुनौतीपूर्ण नै छन्। यस अवधिमा आन्तरिक व्यवस्थापनसँगै प्रसारणमा उठान गर्ने विषय समेत धेरै सुधार भएको अनुभव छ संचार तथा कानून विज्ञ काशीराज दाहालको।
अहिले यो प्रारम्भिक चरण हो, यसमा केही औपचारिक कामहरू अगाडि बढेका छन्। यसलाई संस्थागत गर्न चाहिँ परम्परागत किसिमको हाम्रो चाहिँ सोचाइ छ। अब सार्वजनिक सेवा प्रसारण आइसकेपछि त्योभन्दा जनताले मन पराउने, रुचि राख्ने दर्शक श्रोताहरूमा त्यो किसिमको अझै हामीले धेरै मिहिनेत गर्नुपर्ने अवस्था छ।
सार्वजनिक सेवा प्रसारण सरकारी माध्यम होइन, यो राज्यको संचार माध्यम हो। सार्वजनिक सेवा प्रसारण नेपाली जनताप्रति उत्तरदायी छ, त्यसकारण पनि यो जनताको मिडिया हो। सार्वजनिक सेवा प्रसारण अन्तर्गतका रेडियो नेपाल, नेपाल टेलिभिजन र विभिन्न च्यानल अनि डिजिटल प्लेटफर्महरूले स्थानीय विषयलाई प्राथमिकता दिई दूर दराजका नागरिकमा चेतना भर्न लाग्नुपर्ने देखिन्छ। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेपाल शिक्षक महासंघ, प्राध्यापक र शिक्षाका निकायका कर्मचारीका संघ संगठन गैर राजनीतिक चरित्रको बनाउन आह्वान गर्नुभएको छ। मन्त्री पुनले आज विज्ञप्ति जारी गर्दै साझा प्रकृतिको ट्रेड युनियन संगठन हुनुपर्ने तर राजनीतिक दलको जनसंगठन तथा शुभेच्छुक संस्थामा रहेका शिक्षक प्राध्यापक संगठनलाई आफूले मान्यता नदिने बताउनुभयो। मन्त्री पुनले आफूलाई विभिन्न माध्यमबाट प्राप्त सुझाव र गुनासोमा शिक्षक प्राध्यापकले आचरण विपरीत राजनीतिक गतिविधिमा संलग्न भई शैक्षिक गुणस्तरमा प्रतिकूल असर परेको पाइएको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डका अनुसार पूरक परीक्षामा 73.41% विद्यार्थी उत्तीर्ण भएका छन्। गत असोज 7 र 8 गते भएको परीक्षामा 1,04,026 विद्यार्थी सहभागी भएका थिए, जसमा 76,367 जना उत्तीर्ण भएका र 4 जनाको परीक्षाफल रद्द गरिएको बोर्डले जनाएको छ। गत साउनमा प्रकाशित भएको नियमित नतिजामा 61.17% विद्यार्थी ग्रेडेड भएका थिए। प्रधानमन्त्री सुशीला कार्की समक्ष चिकित्सा शिक्षा सुधारको माग राख्दै डाक्टर गोविन्द केसीले 10 बुँदे ज्ञापन पत्र बुझाउनु भएको छ। प्रधानमन्त्री कार्कीलाई सिंहदरबारमा आज भेटेर डाक्टर केसीले ज्ञापन पत्र बुझाउनु भएको प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलले जानकारी दिनुभयो। ज्ञापन पत्रमा सरकारी अस्पताल तथा स्वास्थ्य सेवा संस्थाहरूमा अहिलेको आवश्यकता अनुसार जनशक्ति दरबन्दी वृद्धि गर्ने, चिकित्सक लगायत स्वास्थ्यकर्मीको रोजगारीका अवसर सृजना गर्नुपर्ने माग रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई दिने विस्तारित बैठक गैराती सौराहामा सम्पन्न भएको छ। बैठकले आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउने आधार तयारीका लागि दलहरूसहित सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। निर्वाचन प्रक्रियामा सक्रिय सहभागी भई लोकतान्त्रिक अभ्यासलाई थप सुदृढ पार्न सम्पूर्ण राजनीतिक दलहरूलाई बैठकले आह्वान समेत गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। गृह मन्त्रालयमा आज भएको द्विपक्षीय भेटका क्रममा मन्त्री अर्याल र राजदूत श्रीवास्तव बीच निर्वाचनका लागि शान्ति सुरक्षाको विषयमा कुराकानी भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। सोही अवसरमा गृहमन्त्री अर्यालले देश अहिले संवेदनशील अवस्थामा रहेको उल्लेख गर्दै शान्ति सुरक्षा, सुशासन र भ्रष्टाचार रहित सेवा प्रवाह सरकारको प्रमुख प्राथमिकता रहेको तथा घोषणा गरिएको निर्वाचन तोकिएकै मितिमा भयरहित र शान्तिपूर्ण ढंगले सम्पन्न गर्न सरकार अहोरात्र लागि परेको बताउनुभयो। त्यस अवसरमा भारतीय राजदूत श्रीवास्तवले आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन भयरहित वातावरणमा प्रभावकारी रूपमा सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो।
काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले खुल्ला ठाउँमा प्लास्टिक, प्लास्टिकजन्य वस्तु र फोहोर बाल्न रोक लगाएको छ। अटेर गरी बालेमा प्रतिपटक 10,000 रुपियाँ जरिवाना हुनेछ। चिसो बढेसँगै फोहोर, प्लास्टिक र अन्य वस्तु खुल्ला ठाउँमा बाल्ने क्रम बढेको जनाउँदै यस्ता वस्तु बाल्न रोक लगाइएको हो। विभागका प्रमुख सरिता राईका अनुसार जनस्वास्थ्य र वातावरणमा पर्ने प्रतिकूल असर घटाउन यस प्रकारको निर्णय गरिएको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा शक्तिशाली आँधी सुपर टाइफुन फुङओङ आज उत्तरपूर्वी तटमा अवतरण गर्ने भएपछि त्यहाँका करिब 10 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। आँधीका संकेत स्वरूप विनाशकारी हावा र मुसलधारे वर्षा सुरु हुनुका साथै देशभर विद्युत सेवा अवरुद्ध भएको अधिकारीहरूले बताएका छन्। फुङओङ आँधी दक्षिण पूर्वी एसियाली द्वीप समूहको करिब 2/3 भूभागमा करिब 185 किलोमिटर प्रति घण्टाको रफ्तारमा आउने सम्भावना रहेको छ। फिलिपिन्समा नै काल मेगी आँधीले गत मंगलबार देशका मध्य प्रान्तहरूमा कम्तीमा 240 भन्दा बढीको ज्यान लिएको थियो। राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले कालमेगीको विनाश र फुङओङबाट हुन सक्ने सम्भावित क्षतिका कारण राष्ट्रव्यापी आपतकाल घोषणा गर्नुभएको छ। जापानमा आज 6.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएपछि उत्तरपूर्वी प्रान्तीय तटमा सुनामीको चेतावनी जारी गरिएको छ। जापान मौसम विज्ञान एजेन्सी JMA का अनुसार भूकम्प इवाटे प्रान्तको समुद्री क्षेत्रमा केन्द्रित थियो। एजेन्सीले करिब 1 मिटर 3 फिट उचाइको सम्भावित सुनामी आउन सक्ने चेतावनी जारी गर्दै तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन अनुरोध गरेको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा नेपाल उद्योग वाणिज्य महासंघ र सरकारबीच भएको सहमति कार्यान्वयन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्देशन दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई पत्र लेख्दै प्रधानमन्त्री कार्यालयले सहमति कार्यान्वयन गर्न भनेको हो। यही कार्तिक 17 गते प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र मुख्य सचिव सहितको बैठकले महासंघसँग मौखिक सहमति गरेको थियो। छलफलले भुक्तानी महसुल सरलीकरण गर्ने तथा पुनरावलोकन सुन्ने व्यवस्था मिलाउने सहमति गरेको समेत कार्यालयले उल्लेख गरेको छ। बैठकमा उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणले यसअघि रकम बुझाउने गरिदिएको 28 किस्ताको एक किस्ता बराबर रकमलाई किस्ताको रूपमा बुझाएपछि काटिएको विद्युत लाइन तुरन्त जोडिने सहमति भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले कुनै पनि आन्दोलनका क्रममा उद्योगलाई निशाना बनाउने र व्यक्तिका उद्योग, घर, सम्पत्ति आगजनी तथा लुटपाट हुनु दुखद भएको बताउनु भएको छ। आइतबार बनेपामा काभ्रे उद्योग वाणिज्य संघले आयोजना गरेको 43औं वार्षिक साधारण सभा तथा 59औं स्थापना दिवस कार्यक्रममा अध्यक्ष ढकालले युवालाई रोजगारी दिने र राजस्व संकलन गरेर राज्यलाई योगदान दिने तथा पूर्वाधार बनाउने निजी क्षेत्र नै भएकोले त्यसको सुरक्षाका लागि राज्यले आवश्यक नीति बनाउनु पर्नेमा जोड दिनुभयो। जेनजी आन्दोलनका नाममा घुसपेट गर्नेहरूलाई कारवाही गर्न पनि माग गर्नुभयो। त्यस अवसरमा पाँचखाल नगरपालिकाका प्रमुख महेश खरेलले आफ्ना व्यवसायहरू जलिरहेको अवस्थामा व्यवसायीहरू पीड़ा बोकेर हिँड्नुपर्ने अवस्था दुखद भएको बताउनुभयो। काभ्रे उद्योग वाणिज्य संघका अध्यक्ष प्रताप वैद्यले जिल्लाको व्यापारिक नगरी बनेपा, पनौती, धुलीखेलमा व्यावसायिक वातावरण बनाउन छुट्टै व्यावसायिक स्थान, कृषि क्षेत्र, औद्योगिक क्षेत्र निर्माण गर्न सरकारसँग आग्रह गर्नुभयो। 45 दिनदेखि काम बन्द भएको नेपाली धितोपत्र बजारको नियमनकारी निकाय नेपाल धितोपत्र बोर्डको काम सोमबारबाट सुचारू हुने भएको छ। बोर्डका आन्दोलनरत कर्मचारीका माग सरकारले सम्बोधन गरिदिने भएपछि कर्मचारीहरू काममा फर्किने भएका हुन्। काम नै ठप्प पारेर आन्दोलनमा उत्रिएका धितोपत्र बोर्डका कर्मचारीहरू अर्थ मन्त्रालयमा भएको छलफल र सहमतिपछि काममा फर्किन सहमत भएका हुन्। कर्मचारीहरू अर्थ मन्त्रालयका सहसचिव संस्थान समन्वय महाशाखा प्रमुख महेश आचार्य र अर्थकै प्रतिनिधिको रूपमा धितोपत्र बोर्डमा सदस्य रहेका सहसचिव उत्तर कुमार खत्रीसँग आइतबार गरेको छलफलमा यस्तो सहमति भएको हो। नेपाल धितोपत्र बोर्ड कर्मचारी युनियनका अध्यक्ष अजय ढुङ्गानाले सहसचिव द्वयले अर्थ मन्त्रालयले कर्मचारीको माग पूरा गर्न सकारात्मक भएको बताएपछि सोमबारबाट कर्मचारीहरू एक घण्टा धरना जारी राख्दै काममा फर्किन तयार भएको बताउनुभयो। धान उत्पादनमा यस वर्ष उल्लेखनीय वृद्धि भए पनि बाँकेका किसानलाई धान बिक्रीको चिन्ताले पिरलेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धान खरिदका लागि सीमित कोटा तोकेपछि किसानहरू आफ्नो उत्पादन बिक्री नहुने डर व्यक्त गरेका छन्। यस वर्ष बाँकेमा करिब 1,56,200 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेलकुद समाचार।
हङकङ सुपर सिक्सेस अन्तर्गत बाउल लिगको खेलमा नेपालले संयुक्त अरब इमिग्रेसन युएसँग 43 रनको हार बिहोरेको छ। यो सँगै हङकङ सिक्सेसमा नेपालको यात्रा टुङ्गिएको छ। युएले दिएको 130 रनको लक्ष्य पछ्याएको नेपालले 6 ओभरमा 4 विकेट गुमाउँदै मात्र 86 रन बनाउन सक्यो। नेपालका लागि मोहम्मद आदिल आलमले सर्वाधिक 32 रनको योगदान गरे। त्यस्तै सन्दीप जोराले 31 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। युएका लागि मोहम्मद फरुकले 2 विकेट लिए। त्यस्तै लिलान्स केसवानी र सागिर खानको नाममा समान 1 विकेट रह्यो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको युएका लागि केसवानीले 50 रन बनाए। त्यस्तै जाहिद अलीले 30 र फरुकले 24 रन बनाए। नेपालका लागि रसिद खानले 2 तथा रूपेश सिंह र लोकेश बमले 1-1 विकेट लिए। यही खेल मार्फत नेपाली क्रिकेटका भेटरान खेलाडी शरद विश्वाकरले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। आशिष गुरुङको ह्याट्रिकको सहयोगमा लाली गुराँस एसोसिएसन क्लबले शानदार जित हासिल गरेको छ। बागमती प्रदेशको राजधानी हेटौँडामा आइतबार सम्पन्न एन्फा प्रेसिडेन्ट कप अन्तर्गत खेलमा लाली गुराँसले जनजागृतिलाई 4-0ले पराजित गरेको हो। आशिष गुरुङले ह्याट्रिक पूरा गरे। जारी प्रतियोगितामा यो पहिलो ह्याट्रिक हो। यस्तै एम बहादुर श्रेष्ठले एक गोल थपे। जितसँगै लाली गुराँसले 3 अङ्क जोडेको छ। यता जनजागृति जितविहीन छ। नेपाल राष्ट्रिय क्रिकेट एम्पायर रविन्द्र गुप्ता दृष्टिविहीन महिला T20 world cup cricket खेलाउने एम्पायरमा नियुक्त भएका छन्। प्रतियोगिताको उद्घाटन खेल नोभेम्बर 11 भारतको नयाँ दिल्ली र फाइनल खेल श्रीलङ्काको कोलम्बोमा नोभेम्बर 23मा हुनेछ। नेपालसहित Bharat, Sri Lanka, Pakistan, Australia, America, इङ्ल्यान्डले पहिलो पटक आयोजना हुन लागेको दृष्टिविहीन महिला विश्वकप T20मा सहभागिता जनाउनेछन्। गुप्ता नेपालबाट सिनियर टोलीको विश्वकपको खेल खेलाउने नेपालको पहिलो एम्पायर बनेका छन्। यसअघि उनले विभिन्न प्रतियोगितामा एम्पायरको भूमिका निर्वाह गरिसकेका छन्। उनले श्रीलङ्कामा हुने यस विश्वकपको भारत र पाकिस्तान बीचको खेलको एम्पायरिङ समेत गर्ने भएका छन्। फुटबल खेल्न पाउनुपर्ने मागसहित बिहिबार धरनामा उत्रिएका खेलाडीलाई अखिल नेपाल फुटबल संघ एन्फाले वार्ताका लागि बोलाएको छ। आइतबार एन्फाले प्रेस विज्ञप्ति मार्फत नेपाल फुटबल खेलाडी संघका प्रतिनिधिलाई सोमबार वार्ताका लागि आह्वान गरेको हो।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 27 डिग्री सेल्सियस, न्यूनतम 12 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 23.8 डिग्री सेल्सियस, न्यूनतम 11.4 डिग्री सेल्सियस। पोखराको अधिकतम 25.9 डिग्री सेल्सियस, न्यूनतम 14.8 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 27.2 डिग्री सेल्सियस, न्यूनतम 10.1 डिग्री सेल्सियस र दिपायलको अधिकतम 28.2 डिग्री सेल्सियस, न्यूनतम 10.4 डिग्री सेल्सियस।
पाइलै पछि सुशासनको बाटो हिँडेर देशलाई चुनाव मार्फत निकासमा लैजाने अभिभारा पूरा गर्नेतर्फ लाग्ने उहाँले बताउनु भएको छ। उहाँले संवेदनशीलतालाई बुझेर धैर्यता कायम राख्न पनि नागरिकलाई आग्रह गर्नुभएको छ। वित्तीय प्रणालीमा रहेको अधिक तरलता नघटेपछि आज राष्ट्र बैंकले 30 अर्ब रुपैयाँ झिक्न लागेको छ। बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम अर्थात् तरलता धेरै भएपछि राष्ट्र बैंकले पछिल्ला दिनमा लामो अवधिका लागि पैसा झिक्न लागेको हो। अधिक तरलता व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण मार्फत 84 दिनका लागि रकम झिक्न लागेको राष्ट्र बैंकले जनाएको छ। गएको हप्ता बैंकले 175 दिनका लागि 40 अर्ब रुपैयाँ झिकेको थियो। राष्ट्र बैंकले नियमित रूपमा आइतबार र बुधबार बजारबाट पैसा झिक्दै आएको छ। निक्षेप सङ्कलनमा रकम राख्न चाहने बैंक तथा वित्तीय संस्थाले आज दिउँसो 2 बजेसम्म अनलाइन बोल कबोल गर्न सक्ने राष्ट्र बैंकको सूचनामा उल्लेख छ। कैलालीको घोडाघोडी र मकवानपुरको हेटौँडामा भएको छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको ज्यान गएको छ, 3 जना घाइते भएका छन्। घोडाघोडीमा लु 2 च 2358 नम्बरको जीपले ठक्कर दिँदा एकजनाको ज्यान गएको हो। घोडाघोडी नगरपालिका 2 टनकपुरमा आज बिहान जीपको ठक्करबाट साइकल यात्री बर्दगोरिया गाउँपालिका 6 कोटा तुलसीपुरका 55 वर्षीय शङ्कर डगौराको ज्यान गएको सुखड इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक रमेश अवस्थीले जानकारी दिनुभयो। उहाँका अनुसार जीपको ठक्करबाट पैदल यात्री घोडाघोडी 2 साढेपानीका 54 वर्षीय पदमबहादुर साई, बर्दगोरिया गाउँपालिका 6 कोटा तुलसीपुरका 45 वर्षीय हर्कबहादुर डगौरा र बर्दगोरिया 6 कै 25 वर्षीय कृष्ण डगौरा घाइते हुनुभएको छ। घाइते मध्ये हर्कबहादुर र कृष्णको घोडाघोडी अस्पतालमा उपचार भइरहेको छ। अर्का घाइते पदमबहादुर शाहीलाई थप उपचारका लागि धनगढी रेफर गरिएको छ। जीपका चालक रोल्पाको त्रिवेणी गाउँपालिका 4 का 23 वर्षीय सन्तोष घरती मगरलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय सुखडले जनाएको छ। यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौँडा उपमहानगरपालिका 9मा गैराती बसको ठक्करबाट एकजना पैदल यात्रीको ज्यान गएको छ। जनकपुरबाट काठमाडौँका लागि छुटेको बागमती प्रदेश 03 001 ख 2656 नम्बरको बसले ठक्कर दिँदा पैदल यात्री रूपन्देहीको देवदह नगरपालिका 8 का 37 वर्षीय रामबहादुर बोहराको ज्यान गएको मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक पुष्कर बोगटीले जानकारी दिनुभयो। ठक्कर दिने बसका चालक महोत्तरीको रामगोपालपुर नगरपालिका 6 का 33 वर्षीय सुजय कुमार सिंहलाई पक्राउ गरिएको पनि प्रहरीले जनाएको छ। हामीले गृह मन्त्रालयका कतिपय कामबारे बोल्न नमिल्ने मन्त्री अर्यालको भनाई, संवेदनशीलतालाई बुझेर धैर्यता कायम राख्न आग्रह, तरलता नघटेपछि राष्ट्र बैंकले आज बजारबाट 30 अर्ब रुपैयाँ झिक्दै लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। पोखरा फेवातालको मध्यभागमा रहेको तालबाराही भगवती मन्दिर पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 2072 सालको भूकम्पले मन्दिर 3 इन्च दक्षिणतर्फ कोल्टिएपछि पुनर्निर्माण थालिएको थियो। मन्दिरको पुनर्निर्माण कार्य 80% सकिएको तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष परशुराम पहरीले जानकारी दिनुभयो। ढल्किएको मन्दिर पुनर्निर्माणका लागि बाराही मन्दिर गुठी व्यवस्थापन समिति र पुरातत्व विभागले पुनर्निर्माणका लागि काम अगाडि बढाएको हो। मन्दिर पुनर्निर्माण सम्पन्न गर्न 1 करोड 84 लाख रुपैयाँ लाग्ने अनुमान छ। भक्तपुर र ललितपुरबाट कालीगढ मगाएर अहिलेकै स्वरूपमा मन्दिर पुनर्निर्माण गर्न लागि हो। तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिका कोषाध्यक्ष निर्मल खत्रीका अनुसार आउँदो वैशाखभित्र पुनर्निर्माण सक्ने योजना छ।
सुनको भाउ आज सामान्य बढेको छ। सुनको भाउ आज तोलामा 200 रुपैयाँले बढेर तोलाको 2,38,600 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अस्ति सुनको भाउ तोलाको 2,37,400 रुपैयाँ रहेको थियो। त्यस्तै चाँदीको भाउ आज घटेको छ। चाँदी तोलामा 5 रुपैयाँले घटेर आज तोलाको 3,015 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब विदेशको खबर। भारतको राजधानी दिल्लीमा वायुको गुणस्तर अत्यन्तै खराब अवस्थामा पुगेको छ। आज बिहान 7 बजे औसत वायु गुणस्तर सूचकाङ्क अर्थात् AQI 391 रहेको थियो। त्यसपछि बढेर बिहान 10 बजेतिर दिल्लीको औसत वायु गुणस्तर सूचकाङ्क AQI 621सम्म पुगेको थियो। अहिले फेरि घट्न थालेको छ। दिल्ली विश्वकै प्रदूषित सहर बनेको छ। सरकारलाई प्रदूषण रोक्न आवश्यक पहल गर्न नागरिकले दबाव स्वरूप शान्तिपूर्ण प्रदर्शन समेत गर्दै आएका भारतीय सञ्चार माध्यमले जनाएका छन्। दिल्लीपछि पाकिस्तानको लाहोर वायुको गुणस्तर सूचीको दोस्रो स्थानमा छ। लाहोरमा पनि बिहान AQI 300 भन्दा माथि रह्यो, अहिले केही घटेको छ। बढ्दो वायु प्रदूषणले स्वास्थ्य सम्बन्धी जोखिम बढाएको भन्दै विज्ञले मानिसलाई सकेसम्म घरभित्रै बस्न र बाहिर निस्कँदा मास्कको प्रयोग गर्न सुझाव दिँदै आएका छन्। वर्षेनी अक्टोबरदेखि जनवरीसम्म भारतमा न्यून तापक्रम, धुवाँ धुलो, कृषिका अवशेष जलाउने लगायतका कारण प्रदूषण भत्तै बढ्छ। WHOको मापदण्ड अनुसार AQIको मान 100 भन्दा कम भएको वायु सास फेर्न सुरक्षित हुन्छ, तर 500 वा त्योभन्दा माथि हुँदा त्यसले जनस्वास्थ्यमा तत्काल खतरा पुग्ने सङ्केत गर्छ। अब खेल खबर। श्रीलङ्कामा भइरहेको काबा महिला 19 वर्ष मुनिको भलिबल च्याम्पियनसिपमा आज नेपाल र किर्गिस्तान उपाधिका लागि खेल्दैछन्। खेल नेपाली समयअनुसार दिउँसो 4 बजे सुरु हुनेछ। नेपालले माल्दिप्सलाई सोझो सेटमा हराउँदै फाइनलमा प्रवेश गरेको हो। त्यस्तै किर्गिस्तानले पनि श्रीलङ्कालाई सोझो सेटमा हराउँदै फाइनलमा पुगेको हो। नेपालले आफ्नो पहिलो खेलमा किर्गिस्तानसँग नै हारेको थियो भने दोस्रो खेलमा श्रीलङ्कालाई र तेस्रो खेलमा माल्दिप्सलाई हराएको थियो। त्यस्तै आजै तेस्रो स्थानका लागि दिउँसो 2 बजे श्रीलङ्का र माल्दिप्स खेल्दैछन्। खेलकै अर्को खबरमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 5वटा खेल हुँदैछन्। नेपाली समयअनुसार आज राति 7:45 बजे हुने 4वटा खेलमा क्रिस्टल प्यालेस र ब्राइटन, एस्टन भिल्ला र बर्नमाउथ, ब्रेन्टफोर्ड र न्युक्यासल, नटिङ्गम फरेस्ट र लिड्स युनाइटेड बीच खेल हुँदैछ। त्यस्तै राति 10:15 बजे म्यान्चेस्टर सिटी र लिभरपुल बीच खेल हुनेछ। गैराती भएका खेलमा आर्सनल र सन्डरल्यान्ड तथा म्यान्चेस्टर युनाइटेड र टोटनहमले 2-2 गोलको बराबरी खेले। चेल्सीले वुल्फ्सलाई 3 गोलले, एभर्टनले फुलहमलाई 2 गोलले र वेस्ट ह्यामले बर्नलीलाई 3-2 गोलले हराएको हो।
यस्तै सूचना प्रविधिको विकाससँगै 2041 साल माघ 17 गतेदेखि प्रसारण सुरु गरेको नेपाल टेलिभिजनले पनि प्रसारण क्षेत्रमा 4 दशकको यात्रा पूरा गरेको छ। प्रसारण क्षेत्रका यी दुई अग्रणी संस्थालाई एकीकरण गर्ने गरी नेपाल सरकारले सार्वजनिक सेवा प्रसारण ऐन जारी गरेपछि हाल सार्वजनिक सेवा प्रसारण नेपालका रूपमा प्रसारण हुँदै आएको छ। सार्वजनिक सेवा प्रसारण ऐनले निष्पक्ष र तथ्यपरक सूचना, समाचार एवं मनोरञ्जनात्मक कार्यक्रम उत्पादन र प्रसारण गरी संविधान प्रदत्त मौलिक हकको प्रत्याभूत गर्दै समावेशी लोकतन्त्रको सुदृढीकरणका लागि सामाजिक जागरण ल्याउने जनउत्तरदायी प्रसारण संस्थाका रूपमा सार्वजनिक सेवा प्रसारण सञ्चालन हुने उद्देश्य लिएको छ। सार्वजनिक सेवा प्रसारण सञ्चालनमा आएको एक वर्षको अवधिमा प्रशासनिक, व्यवस्थापकीय र प्रसारण अन्तर्वस्तुको रूपान्तरणका लागि प्रारम्भिक चरणका कामहरू भइरहेका छन्। सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट।
प्रशासनिक तर्फ कर्मचारी सेवा शर्त विनियमावली, आर्थिक प्रशासन सम्बन्धी विनियमावली, ONM survey र कर्मचारीको शैक्षिक अवकाश सम्बन्धी योजनाको कार्यविधि, यिनीहरूको मस्यौदा लगभग अन्तिम चरणमा पुगिसकेको छ। दुईवटा संस्थालाई एउटा लयमा, एउटा उद्देश्यमा, एउटै कार्य वातावरणमा अगाडि बढाउनु पर्ने। त्यसै गरी विषयवस्तुतर्फको कुरा गर्दाखेरि सार्वजनिक सेवा प्रसारणको उद्देश्य अनुसार स्वायत्त, स्वतन्त्र, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित र पिपुल फर्स्ट भन्ने मान्यताको आधारमा यी विषयवस्तुहरूको पुनरावलोकन गरेका छौँ।
सार्वजनिक सेवा प्रसारण ऐनले 2 वर्षको संक्रमणकालीन अवधिभित्र समायोजन र रूपान्तरणका कामहरू सम्पन्न गर्ने लक्ष्य राखेको छ। ऐनले तोकेको संक्रमणकालीन अवधिभित्र बाँकी कामहरू सम्पन्न गरी प्रसारण पहुँच विस्तार, प्रविधि सुधार र जनता केन्द्रित प्रसारण सामग्रीलाई प्राथमिकता दिने जस्ता काम हुने बताउनुहुन्छ सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट।
संस्थागत संरचनाको आधारमा कुरा गर्ने हो भने चाहिँ यसको पहुँच वृद्धि गर्ने हो। रेडियोको जुन खालको चाहिँ पहुँच हाम्रो छ, कतिपय चाहिँ उपकरणहरू पुरानो भएको कारण, कति क्षमताको कारणले जति सकेको छैन त्यो पहुँच वृद्धि गरेर अझ सेवा विस्तार गरेर हामी लिएर जान्छौँ। टेलिभिजनतर्फ राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको प्रभाव वृद्धि गर्नको लागि एनटिभी वर्ल्डको औपचारिक शुभारम्भ गर्दैछौँ भने विभिन्न प्रदेशहरूमा उत्पादन ब्युरोहरू स्थापना गर्ने र विस्तार गर्ने काम गरिरहेका छौँ। विषयहरू जति छन् त्यसलाई चाहिँ सबै सम्पन्न गर्छौँ नयाँ वर्षमा।
सार्वजनिक सेवा प्रसारणको पहिलो एक वर्षको अवधि रूपान्तरणका संक्रमणकालीन व्यवस्थापनमै बितेका कारण जनताले महसुस गर्ने गरी परिवर्तनको आभास दिन भने केही कठिन भएको देखिन्छ। आउँदा दिनमा यसले जनताको सहभागिता र अपनत्व बढाउने गरी प्रसारण शैली र अन्तर्वस्तुमा रूपान्तरण गर्नुपर्ने औल्याउनुहुन्छ त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार विभागका प्रमुख डाक्टर कुन्दन अर्याल।
कार्यक्रम बनाउने शैलीको कुरामा अथवा कार्यक्रमहरूमै त्यसमा बदलाव जति हुनुपर्थ्यो मैले त खासै अनुभव गर्न सकिनँ। अबको समयमा सहभागितामूलक कसरी गराउने कार्यक्रमहरू सरकारको ठाडो राजनीतिक नियन्त्रणभन्दा बाहिर छ भन्ने कुरा कसरी अनुभूत गराउने भन्ने विषयमै छलफल गर्नुभयो भने पनि कमसेकम एउटा पाटो प्रष्ट देखिन्थ्यो नि त। अहिले चाहिँ किन त पब्लिक सर्भिस ब्रोडकास्टिङ भनेर त्यसको औचित्य साबित गर्ने समय हो यो।
विक्रम सम्वत 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएदेखि नै रेडियो नेपाल र नेपाल टेलिभिजन सम्बन्धी छुट्टै ऐन बनाउनु पर्ने आवाज उठिरहेको अवस्थामा सरकारले 2060 सालमा यी दुई संस्थाको सुधारका लागि सुझाव दिन समिति गठन गरेसँगै प्रसारण रूपान्तरणको पाइला अघि बढेको थियो। समितिको सुझाव अनुसार यही समितिले सुझाएको बाटो र यसबीचका विभिन्न उच्चस्तरीय आयोग एवं राष्ट्रिय आम सञ्चार नीति 2073ले औल्याए अनुरूप ऐन बनेपछि सार्वजनिक सेवा प्रसारणको सपनाले मूर्त रूप लिएको हो। सहकर्मी बालिका मादेनको साथमा केशव ढुङ्गाना, रेडियो नेपाल, काठमाडौँ।
मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनलले मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। मध्य प्रदेश सभाको बैठकमा विश्वासको मत माग्नुभएका मुख्यमन्त्री सोनलले विश्वासको मत पाउने अवस्था नदेखेपछि प्रदेश सभामा नै पदबाट राजीनामाको घोषणा गर्नुभएको हो। प्रदेश सभाको हिजोको बैठकमा जनमत पार्टीका निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंह र त्रिभुवन शाह अनुपस्थित रहनुका साथै नेकपा माओवादी केन्द्रका प्रदेशसभाका सदस्य रहबर अन्सारी र माला कर्णले तटस्थ बस्ने घोषणा गरेपछि बहुमत नपाउने अवस्थामा मुख्यमन्त्रीले राजीनामाको घोषणा गर्नुभएको हो। मुख्यमन्त्री सोनललाई मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168 को उपधारा 2 बमोजिम असोज 29 गते मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा रहेका बत्तीको संयन्त्र एयरफिल्ड लाइटिङ सिस्टममा समस्या आएपछि हिजो 4 घण्टा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान सेवा अवरुद्ध भयो। हिजो बेलुका करिब 6 बजेदेखि बन्द उडान राति 10 बजेतिर पुनः सञ्चालनमा आएको थियो। विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार धावन मार्गको एयरफिल्ड लाइटिङ सिस्टममा समस्या आएपछि नोटिस फर एयरम्यान नोटाम जारी गरेर मर्मतपछि विमानस्थल सञ्चालनमा ल्याइएको हो। हिजो काठमाडौँमा घाम अस्ताएसँगै विमानस्थलको धावन मार्ग अँध्यारो हुँदा अन्तर्राष्ट्रिय र आन्तरिक तर्फका दर्जन बढी उडान प्रभावित भएका हुन्। काठमाडौँमा जहाज अवतरण हुन नसकेपछि कतार एयरवेजको जहाज झण्डै 2 घण्टा आकाशमा फन्को मारी बंगलादेशको ढाका डाइभर्ट भएको थियो। फ्लाइ दुबईको जहाज भारतको लखनऊ र कोरियन एयरको जहाज दिल्ली डाइभर्ट भएको थियो। धावन मार्गमा रहेका बत्तीको संयन्त्र प्रणालीमा सेन्ट्रल लाइन, छेउछाउका बत्ती तथा विमानलाई उडान र अवतरणमा सहजीकरण गर्ने एप्रोच लाइट पर्छन्। विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेका अनुसार दिनभर आँखाले हेरेर हुने VFR उडान सञ्चालन भए पनि बेलुकादेखि सञ्चालन हुने उपकरणमा आधारित IFR उडानका लागि आवश्यक धावन मार्गका बत्तीमा आएको समस्याका कारण उडान अवरुद्ध भएको थियो। लमजुङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मर्स्याङदी गाउँपालिका 3 खुदीबाट सोहीपालिका 6 नाइचेमा हिडी खोला हाइड्रो पावरको लागि सिमेन्ट लिएर जाँदै गरेको बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा जीप चालक दोलखा मेलुङ 4 का 30 वर्षीय विनोद खड्का र 25 वर्षका पारस खड्का रहेको जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी ज्ञानेन्द्र बहादुर छेत्रीले बताउनुभयो। गोर्खाको सिरान्चोक गाउँपालिका 4 चोरकाटे स्थित घुम्ती मोडमा भएको माइक्रोबस दुर्घटनामा चालकसहित 17 जना यात्रु घाइते भएका छन्। भत्सेकबाट आबुखैरिनतर्फ जाँदै गरेको बा 4 ख 6043 नम्बरको माइक्रोबस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। माइक्रोबस अनियन्त्रित भई सडकको दाहिनेपट्टिको भित्तामा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइतेको गोर्खा स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशव्यापी रूपमा मतदाता नामावली संकलन जारी छ। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावलीमा नाम संकलन गर्न सबैमा आह्वान गर्नुभएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार पछिल्लो समयमा उत्साहजनक रूपमा मतदाता नामावली संकलन कार्य अघि बढिरहेको छ। यही कार्तिक 30 गतेसम्म मतदाता नामावली संकलन हुनेछ। निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता भएका मध्ये फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने मतदाताले मात्र मतदान गर्न पाउनेछन्। सो मितिसम्म 18 वर्ष उमेर पूरा हुने र नागरिकताको प्रमाणपत्र प्राप्त गरेका सबै नेपाली नागरिकले यही कार्तिक 30 गतेभित्र मतदाता नामावलीमा नाम दर्ता गराउन आयोगले अनुरोध गरेको छ। केही दिन अघि परेको वर्षाका कारण कोशी प्रदेशका झापा, मोरङ, सुनसरी लगायत जिल्लामा पाकेको धानबालीमा क्षति पुग्दा 2 अर्ब रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। विराटनगरबाट संवाददाता कुमुद अधिकारीको यो रिपोर्ट।
मलखादको अभाव तथा खडेरीको अवस्थामा जसोतसो गरी लगाइएको धान बाली भित्र्याउने क्रममा कार्तिक महिनाको दोस्रो साता आएको वर्षाका कारण पाकेको धानमा क्षति पुगेपछि किसानहरू निराश भएका छन्। मोरङ धनपालथान गाउँपालिका 6 का किसान रामाशिष महतो।
यो वर्षाको पानी र नहरको पानी सबै यतै चोट्याइदिएको छ यसले कि सबै धान डुबिरहेको छ। अहिलेसम्म त्यसको उम्रिएको छैन गाछ उम्रियो भने बर्बाद हुन्छ, गाछ उम्रिएन भने ठिकै रहन्छ। सवा बिघा रोपेँ, त्यसमा मेरो करिब करिब 10 कट्ठा पुरा क्षति भएको छ।
सिंचाईका लागि मेसिन लगाएर रोपेको धान भित्राउने बेलामा क्षति पुग्दा आफूहरू मारमा परेको रंगेली नगरपालिका 2 का किसान देवराज राजवंशीको भनाइ छ।
हामी एक त किसान मान्छे असारमा खडेरी गयो, खडेरी गयो, कतिले रोप्न पाएन, बाझै रह्यो कतिको खेत। बल्ल तल्ल मेसिन लाएर दुखम सुखम गरेर रोपियो। रोपेपछि अब यो अस्तिको भर्खरै दीपावलीको पछाडि छैठ पछाडिको जुन वर्षा पानी भयो, यसले यति बिगार गर्यो, हरेक किसानको बाली एकदम धान पानीमा सुतेको छ। कसरी काट्ने, त्यसलाई कसरी उठाउने, कसरी अब हामी किसानले कार्तिक महिनामा लाउने बाली पनि हामीलाई ढिलो हुन्छ। के बाली लाउने, कसरी लाउने?
कोशी प्रदेशको 14वटै जिल्लामा यो वर्ष 2,68,765 हेक्टर जग्गामा धान खेती लगाइएको छ। त्यसमध्ये वर्षाका कारण 12,432 हेक्टर धान बालीमा क्षति पुगेको कृषि निर्देशनालय विराटनगरका सूचना अधिकारी पूर्णमाया गुरुङको भनाइ छ।
र 14वटा जिल्लाको कोशी प्रदेशको अवस्था चाहिँ हाम्रो धान रोपाइँ भएको क्षेत्रफल चाहिँ 2,68,765.86 हेक्टरमा रोपाइँ भएको, जसमध्ये चाहिँ 12,432 हेक्टरको चाहिँ क्षति भएको भन्ने आकलन आएको छ। 2 अरब 1 करोड 43 लाख 67 हजार मूल्य बराबरको चाहिँ क्षति भएको विवरण प्राप्त भएको छ। यहाँ डुबेको धानहरू चाहिँ चाँडै तराईको हकमा चाहिँ पानी बगेर जाने ठाउँहरू हुँदैन, त्यस्तोमा चाहिँ काम लाग्ने अवस्था सायद हुँदैन। पहाडको हकमा चाहिँ धानहरू त्यसरी तराईको जस्तो डुब्दैन, नडुब्ने कारणले मौसममा सुधार भएको अवस्थामा चाहिँ त्यहाँको धानहरू चाहिँ काटेर केही मात्रामा मात्रै क्षति हुन्छ भनेर अलिक कमै क्षति भएको छ पहाडको हिसाबमा चाहिँ।
यसरी दुःख गरेर लगाइएको धान बालीमा वर्षाले क्षति पुर्याएपछि सरकारले राहतको व्यवस्था गर्नुपर्ने किसानहरूको माग रहेको छ। कुमुद अधिकारी, रेडियो नेपाल, विराटनगर।
नेपाल खगोल विज्ञानको सर्वोच्च संस्था इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन IAU को सदस्य राष्ट्र बन्न सफल भएको छ। IAU राष्ट्रिय सदस्यका रूपमा मान्यता दिएसँगै सन् 2007 देखि नेपालमा सञ्चालित कार्यक्रमको औचित्य पुष्टि गर्न सफल भएको नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोका अध्यक्ष सुरेश भट्टराईले जानकारी दिनुभयो। ठगी तथा आपराधिक कसुरमा नेपाल ट्रस्टको कार्यालय दरबार मार्ग काठमाडौँका पूर्व सहसचिव पदमा कार्यरत कर्मचारी चितवनको भरतपुर महानगरपालिका 15 बस्ने 66 वर्षका लेखबहादुर कार्की पक्राउ परेका छन्। नेपाल ट्रस्टका नाममा दर्ता कायम रहेको काठमाडौँको जग्गा बदनियत राखी हानि नोक्सानी हुने गरी भाडा सम्झौता दिएको पाइएपछि घटनाको अनुसन्धानका लागि कार्कीलाई पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका वरिष्ठ प्रहरी उपरीक्षक शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो। छन्द तरंग अभियानको सातौं वार्षिक उत्सवका अवसरमा वरिष्ठ कवि डाक्टर नवराज लम्साल र युवा कवि पुरुषोत्तम आचार्यलाई सम्मान र पुरस्कार प्रदान गरिएको छ। अभियानद्वारा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा वरिष्ठ भाषाविद एवं साहित्यकार मुकुन्द शरण उपाध्यायबाट कवि डाक्टर लम्साललाई 40,000 रुपियाँ राशिको विशिष्ट छन्द साधना पुरस्कार र कवि आचार्यलाई 20,000 रुपियाँ राशिको छन्द साधना युवा प्रतिभा पुरस्कार प्रदान गरिएको हो। बागलुङ नगरपालिकाले निर्माण गरेको वृद्धाश्रम मानव सेवा आश्रम बागलुङले सञ्चालन गर्ने भएको छ। नगरपालिकाले सामाजिक उत्तरदायित्व अन्तर्गत करिब 2 करोड 26 लाख रुपियाँको लागतमा निर्माण गरेको वृद्धाश्रम निर्माण सम्पन्न भएको 2 वर्षपछि सञ्चालनमा आउन लागेको हो। बागलुङबाट संवाददाता कोपिला कणेलको यो रिपोर्ट।
परिवारको अपहेलना तथा सहाराविहीन मानवहरूलाई आश्रय दिने उद्देश्यले 2078 सालमा बागलुङ नगरपालिकाले सामाजिक उत्तरदायित्व अन्तर्गत भवन निर्माण कार्यको थालनी गरेको थियो। परिवारबाट अपहेलित ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक मर्यादित सहज जीवन यापन गर्न सहज होस् भन्ने उद्देश्यले वृद्धाश्रम निर्माण गरिएको बागलुङ नगरपालिकाका निवर्तमान नगर प्रमुख जनकराज पौडेल बताउनुहुन्छ।
छोराछोरी बच्चा बच्चीबाट वृद्धहरू अलगिने परिस्थिति बनिरहेको छ र उहाँहरूको एउटा सम्मानपूर्वक जीवनयापन गर्नका निम्ति नर्सिङ सेवा, हेल्थ केयरदेखि लिएर सबै व्यवस्थापन गर्ने सुविधाजनक होस् भन्ने उद्देश्यले स्थापना हामीले गरेका हौँ।
मानव सेवा आश्रममा क्षमता भन्दा बढी सहयोगापेक्षी भएकाले वृद्धाश्रम पनि मानव सेवा आश्रमले सञ्चालन गर्ने योजना बनाएको आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारी बताउनुहुन्छ।
बढीमा हामीले 35 जना राख्न सक्ने क्षमता भएको ठाउँमा आज नै 66 जनालाई सेवा दिनुपर्ने बाध्यता छ। हामीले नगरपालिकालाई अनुरोध गर्यौं, वृद्धाश्रमकै लागि भनेर बनेको यो भवन हामीलाई उपलब्ध हुन सक्यो भने सेवामा अझ सहजता हुन्छ भन्ने अनुरोध गर्यौं र नगरपालिकाले अहिले हामीलाई भवन सञ्चालनका लागि अनुमति दिएको छ। हामी माथि जो अहिले रहनुभएका आमा र बच्चाहरूलाई हामी बजार क्षेत्रमा राख्छौँ भने बुवाहरू र दाईहरूलाई यहाँ लिएर आएर सेवा प्रदान गर्छौँ।
रिपोर्टपछि अब के अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको ऊर्जा पूर्वाधारमा आक्रमण गर्दा कम्तीमा 11 जनाको मृत्यु हुनुका साथै ऊर्जा क्षेत्र प्रभावित भएको छ। ऊर्जा क्षेत्र प्रभावित हुँदा धेरै क्षेत्रमा विद्युत कटौती भएको किएभका अधिकारीहरूले बताएका छन्। पछिल्लो समय मस्कोले युक्रेनका ऊर्जा पूर्वाधार लक्षित आक्रमण बढाएकाले मुख्य इन्धन उत्पादन गर्ने प्राकृतिक ग्यास सुविधाहरूमा क्षति पुगेको छ। विशेषज्ञहरूले युक्रेनमा जाडो महिना अघि नै ऊर्जा जोखिम रहेको बताएका छन्। रुसले युक्रेनको ऊर्जा पूर्वाधारमा ठूलो आक्रमण गरेका कारण युक्रेनका धेरै क्षेत्रहरूमा आपतकालीन विद्युत कटौती गरिएको ऊर्जा मन्त्री स्विटलाना ग्रिनसुकले सामाजिक सञ्जाल मार्फत उल्लेख गर्नुभएको छ। उत्तरपूर्वी खार्किभ र दक्षिण ओडिसाका अधिकारीहरूले ऊर्जा सुविधाहरूमा ड्रोन आक्रमण गरेको रिपोर्ट गरेसँगै युक्रेनमा हवाई आक्रमणको चेतावनी जारी गरिएको थियो। डीएनए संरचना पत्ता लगाउने अमेरिकी वैज्ञानिक जेम्स वाट्सनको निधन भएको छ। उहाँ 97 वर्षको हुनुहुन्थ्यो। सन् 1953मा वाट्सनले बेलायती वैज्ञानिक फ्रान्सिस क्रिकसँग मिलेर डीएनए को डबल हेलिक्स संरचना पत्ता लगाउनु भएको थियो। यो आविष्कारलाई 20औं शताब्दीको सबैभन्दा ठूलो वैज्ञानिक उपलब्धिमध्ये एक मानिन्छ। उहाँलाई यो खोजका लागि नोबेल पुरस्कार प्रदान गरिएको थियो। वाट्सनको यस खोजले आणविक जीव विज्ञानको क्षेत्रमा नयाँ युगको सुरुवात गरेको मानिन्छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल उद्योग वाणिज्य महासंघले समसामयिक आर्थिक, औद्योगिक र लगानी सम्बन्धी विषयमा छलफल गर्ने उद्देश्यले शनिबार राष्ट्रिय वृहत आर्थिक बहसको आयोजना गरेको छ। बहस कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल।